सरोकार कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र रमा वाग्ले। आदरणीय श्रोता, नवीनतम शिक्षण विधि र प्रविधिको माध्यमबाट अध्ययन अध्यापन गराउने उद्देश्यले नेपालमा सञ्चालित खुल्ला विश्वविद्यालयको अवस्था कस्तो छ? खुल्ला विश्वविद्यालयप्रति विद्यार्थीहरूको अवधारणा कस्तो छ? भौतिक रूपमै उपस्थित भएर अध्ययन गर्न बानी परेका नेपाली विद्यार्थीहरू खुल्ला विश्वविद्यालयप्रति विश्वस्त हुन सकेका छन् कि छैनन्? यो विश्वविद्यालयमा अध्ययन कसरी गर्न सकिन्छ लगायत विविध विषयमा कुराकानी गर्नेछौं। यसको लागि हामीसँग हुनुहुन्छ नेपाल खुल्ला विश्वविद्यालयका रजिस्ट्रार डाक्टर गोविन्द सिंह विष्ट। रजिस्ट्रारजी, स्वागत छ कार्यक्रममा।
हस्, नमस्कार, धन्यवाद।
हजुर, आज हामी खुल्ला विश्वविद्यालयको विषयमा चर्चा गर्दैछौं। खास गरेर जुन चाहिँ भौतिक रूपमा उपस्थित हुन सक्दैनन् विश्वविद्यालयमा, त्यस्ता विद्यार्थीहरूले कसरी अध्ययन गर्ने भन्ने विषयमा कुराकानी गर्दैछौं। यहाँ खुल्ला विश्वविद्यालयको रजिस्ट्रार हुनुहुन्छ, कसरी सहभागी हुन सक्छन् विद्यार्थीहरू यहाँको विश्वविद्यालयमा, खुल्ला विश्वविद्यालयमा?
धन्यवाद, नमस्कार। नेपाल खुल्ला विश्वविद्यालय खास गरी यो 2073 सालमा ऐन जारी गरेर 2074 सालमा यसको औपचारिक रूपमा शैक्षिक कार्यक्रमहरू सञ्चालन भएको थियो र खास गरी यसको मकसद नै के हो भने सबैलाई उच्च शिक्षामा अवसर दिने, खास गरी अब विविध कारणले गर्दाखेरि भौतिक रूपमा उपस्थिति भएर आफ्नो उच्च शिक्षा अध्ययन गर्नबाट वञ्चित भएका नेपाली युवा युवतीहरूलाई उच्च शिक्षाको पहुँचमा अभिवृद्धि गराउने उद्देश्यले यसको स्थापना भएको हो।
हजुर
र अहिलेसम्म हाम्रो अब अहिले विश्वमा के छ अर्थात् नेपालमा पनि के छ भने उच्च शिक्षामा यो खुला शिक्षाको आकर्षण बढिराखेको छ र खास गरी हामी सबैलाई थाहा छ कि उच्च शिक्षामा विद्यार्थीको अभाव भइराखेको अवस्थामा विद्यार्थीहरू अब नियमित रूपमा कलेज गएर पढ्नुभन्दा काम गरेर वैकल्पिक माध्यमबाट उच्च शिक्षा अध्ययन गर्न खोजिराखेका छन्। त्यो परिप्रेक्ष्यमा नेपाल खुला विश्वविद्यालयमा पनि विद्यार्थीको क्रमिक रूपमा आकर्षण बढिराखेको मैले पाइराखेको मैले अनुरोध गरेँ।
हजुर, जस्तै यहाँले भन्नुभयो नि खुल्ला विश्वविद्यालयप्रति विद्यार्थीको आकर्षण छ भन्नुभयो,
हजुर,
यहाँहरूले पढाउने विषयहरूको कारणले गर्दा हो या जुन कार्यव्यस्तताले गर्दाखेरि भौतिक रूपमै उपस्थित हुन सक्दैनन् ती विद्यार्थीहरूलाई मध्यनजर गरेर यहाँले यो कार्यक्रम सञ्चालन गरेको कारणले होला, के होला खास?
अब पहिलो कुरा त अहिले के छ भने विद्यार्थीहरूमा के छ भने अब पढ्दै काम गर्दै खोज्ने जुन प्रवृत्ति बढिराखेको छ नि, काम गर्दै पढ्दै अर्थात् पढ्दै काम गर्दै जुन प्रवृत्ति विकास भइरहेको छ त्यसका लागि हाम्रो विश्वविद्यालय सबैभन्दा अनुकूल भएको हुनाले अब हामी कहाँ के छ भने भौतिक रूपमा विद्यार्थी उपस्थित हुनु नपर्ने र उनीहरूको अनुकूल समयमा हामीले तपाईँ चाहिँ कक्षाको पठन पाठनका लागि अनलाइनका माध्यमबाट, डिस्टेन्स लर्निङका माध्यमबाट हामीले पठन पाठन गर्ने भएको हुनाले अब दिनभरि उहाँहरूले काम गर्ने, बेलुका 6 बजेदेखि हाम्रो 9 बजेसम्म कक्षा सञ्चालन हुने हुनाले हामी कहाँ विद्यार्थीको आकर्षण त्यो कारणले भएको हो जस्तो मलाई लागिरहेछ।
जस्तै यहाँले भन्नुभयो नि दुर्गम क्षेत्रका विद्यार्थीहरू सहभागी हुन सक्छन् भन्नुभयो, तर हेर्दाखेरि नेट इन्टरनेटको प्रयोग गर्नुपर्ने हुन्छ होइन, त्यसको माध्यमबाट अध्ययन गर्नुपर्ने हुन्छ। तर अहिले पनि धेरै त्यस्ता दूरदराजका ठाउँहरू छन् जहाँ सहज सञ्चारको पहुँच छैन। तर पनि हिजोको दिनमा पनि जुन अवधारणाले ल्याएको थियो ग्रामीण क्षेत्रका जो चाहिँ औपचारिक रूपमा शिक्षा हासिल गर्न सक्दैनन् अथवा प्रत्यक्ष रूपमा चाहिँ सहभागी भएर गर्न सक्दैनन्, अध्ययन गर्न सक्दैनन्, त्यसको लागि लक्षित गरिएको थियो। तर प्रविधिको अभावले गर्दाखेरि अझ पनि ती वञ्चितै भए हुन् कि ती विद्यार्थीहरू, तिनलाई समेट्न नसकिएको हो कि के अनुभव गर्नुभएको छ यहाँले?
एउटा कुरा त अब पहिलाको तुलनामा अब प्रविधिको पहुँच त नेपालमा बढिराखेको छ। त्यसको क्वालिटीको कुरा गर्नुहुन्छ भने गुणस्तरीय र अब प्रविधि विकास नभएको, सबैमा पहुँच नभएको हुन सक्छ, तर अहिले प्रविधिको इन्टरनेटको एक्सेस त सबै ठाउँमा पुगिसकेको अवस्था एउटा कुरा।
हजुर
त्यसले गर्दाखेरि हामी कहाँ विद्यार्थीहरू जोडिएर पढ्न खोज्यो भने अब जहाँबाट पनि देशभरिको जुनसुकै ठाउँबाट पनि उसले अनलाइन इन्टरनेटका माध्यमबाट हामीसँग जोडिएर कक्षा लिन सक्छ। र कुनै कक्षा उसलाई तपाईँ के छ भने अब इन्टरनेट भएन, बिजुली भएन, कुनै दिन एब्सेन्ट भयो भने पनि त्यो विद्यार्थीले हाम्रो अब मुडलमा गएर उसको सिस्टमभित्र उसले तपाईँ चाहिँ कक्षाहरू रेकर्ड भएर उसले प्राप्त गर्न सक्छ। एउटा त्यो कुरा भयो।
हजुर
र अब अर्को कुरा तपाईँले भने जस्तो जति हाम्रोमा यो इन्टरनेटको पहुँच भए तापनि धेरै मान्छेहरू जोडिन नसक्नुको कारणले गर्दाखेरि हामीले के गरिरहेछौँ भने अब यो खुला कार्यक्रम पनि सञ्चालन गर्ने भन्ने हामीले एउटा नीति पास भएको छ।
हजुर
खुला कार्यक्रम भन्नाले के हो भने जस्तो दिनदिनै कक्षामा उसले अनलाइनबाट जोडिनु पर्दैन र उसले विद्यार्थीले के गर्न पर्छ भने अब इन्ट्रान्स दिएर अर्थात् प्रवेश परीक्षा अर्थात् परीक्षामा सहभागी भएर उसले कक्षामा प्रवेश पाउने र उसलाई हामीले रिडिङ मेटेरियलहरू उपलब्ध गराएर बेला बेलामा उसलाई परेको समस्याका बारेमा हामीले तपाईँ चाहिँ कन्ट्याक्ट सेसनहरू गरेर उसलाई हामीले फिडब्याकहरू दिने र त्यसरी अन्तमा उसलाई परीक्षा लिने, त्यस्तो एउटा अनलाइन खुला एउटा शैक्षिक कार्यक्रम पनि हामीले सञ्चालन गर्ने नीति अवलम्बन गरेका छौँ। र त्यो गर्दाखेरि तपाईँले भनेको जस्तो कि अब त्यसरी जो इन्टरनेटको पहुँच नभएका र दिनदिनै कक्षामा जोडिन नसक्ने विद्यार्थीहरू पनि उच्च शिक्षाको पहुँचमा त्यसरी पुर्याउन सकिन्छ कि भन्ने हाम्रो उद्देश्यले त्यो शैक्षिक कार्यक्रम हामीले तयारी गरिराखेका छौँ।
हजुर।
त्यो भयो भने विद्यार्थीहरू बढी सहभागी हुन सक्छन् जस्तो मलाई लाग्छ।
यस्ता हजुर, यस्तै यसको लागि यो सञ्चार माध्यमहरूलाई पनि प्रयोग गर्दाखेरि अलिकता प्रभावकारी हुन्थ्यो कि भन्नेतर्फ केही अध्ययन गर्नुभएको छ नि यहाँहरूले?
होइन, हामीलाई त अब यो सञ्चार माध्यममा पनि हामीले प्रचार प्रसार गरिरहेछौँ होइन, सञ्चार माध्यमको पनि प्रयोग गरिरहेछौँ।
हजुर हजुर।
अब अहिले त हाम्रो खास गरी नेपाल खुला विश्वविद्यालयले अब कक्षा कोठामा गएर हुने पठन पाठनलाई अनलाइनका माध्यमबाट बेलुका 6 देखि 9 बजे हामीले टिम्सको माध्यमबाट पठन पाठन गर्ने अब यो अहिलेको हाम्रो तरिका मात्र यो हो। र तपाईँले भने जस्तो अब यो खुला विश्वविद्यालय भएको हुनाले सञ्चार माध्यमका माध्यमबाट पनि होइन विविध विधि प्रयोगहरू गरेर उच्च शिक्षामा सबैको पहुँच बढाउनका निमित्त त्यस्ता अब विधिहरू प्रविधिहरू प्रयोग गर्नु सकिन्छ, नसकिने कुरा होइन।
2037 सालतिर 36-37 सालतिर नै खुल्ला तथा दूर शिक्षाको माध्यमबाट उच्च शिक्षा हासिल गर्नुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ भनेर छैटौँ पञ्चवर्षीय योजना पनि यी कुराहरू आएका थिए होइन। तर अन्ततगत ढिलै भए पनि खुल्ला विश्वविद्यालय ऐन पारित भएर अहिले अध्ययन सुरु भइरहेको छ।
हजुर,
अलिकति ढिला भए हो कि भन्ने पनि कुराहरू छन् नि।
नै अब नेपालमा यसो छ, अब यो कस्तो छ भने विश्वमा यो खुला शिक्षा अर्थात् यो ओपन एजुकेसनको विकास त पहिलादेखि नै भएको हो।
हजुर
नेपालको सन्दर्भमा कुरा गर्दाखेरि यो तपाईँले भने जस्तो खास गरी आठौं योजनाले यो सम्भाव्यता अध्ययन गर्ने भन्ने यसलाई आधार तयार गरेका थियो र त्यसपछि यो 73 सालमा मात्र आएर यो ऐन गरेर 74 सालमा यसलाई लागू गरेका थियो। र अझै पनि हामीले के छ भने यसलाई अझ नेपाल खुला विश्वविद्यालयलाई अझ व्यापक गर्नका निमित्त अझ यसको बढी आवश्यकता छ जस्तो लाग्छ। अहिले स्थापना भएको अहिलेको अवस्थामा पनि हामी एउटा केन्द्रीय कार्यालय स्थापना गरेर हामीले त्यो पनि भाडाको घरमा हामी बसिरहेछौँ र नेपाल सरकारसँग हामीले पटक पटक अब यो केन्द्रीय कार्यालय स्थापनाका लागि जग्गा प्राप्तिका लागि हामीले अनुरोध गरिराखेको अवस्था छ होइन। अब यस्तो अवस्थामा यसको के छ, यसको ऐन नियममा त सातवटै प्रदेशमा यसका अध्ययन केन्द्रहरू हुनेछन् र ती अध्ययन केन्द्रका माध्यमबाट देशभरि उच्च शिक्षामा पहुँच नपुगेका मान्छेहरूलाई यो खुला विश्वविद्यालयका माध्यमबाट उच्च शिक्षा दिने यसको योजना रहेको हुँदा अझ त्यसलाई हामीले पूर्णता गर्न सकिराखेका अवस्था छैन।
हजुर। सही, बेलायतमा औपचारिक शिक्षामा समेटिन नसकेका विद्यार्थीहरूलाई सहभागी गराउनु पर्छ भन्ने त्यो किसिमको मोडेलबाट जुन सञ्चालित गरिएको त्यहीको मोडेल अनुसार यहाँले उच्च शिक्षा दिनुपर्छ भनेर नेपालमा चाहिँ सुरुवात गर्नुभएको छ। त्यहाँ चाहिँ औपचारिक शिक्षाको कुरा आएको थियो, यहाँ चाहिँ उच्च शिक्षा जोड्दाखेरि अलिकता नक्कल नमिलेको हो कि मोडेल हेर्दाखेरि के लाग्छ यहाँलाई?
नै अब यहाँ पनि हाम्रो के छ भने अब यो खास गरी यसको उद्देश्य के छ भने उच्च शिक्षामा पहुँच नपुगेकाहरूलाई सबैका लागि उच्च शिक्षाको अवसर प्रदान गर्ने भनेर यसको अवधारणा विकास भएको हो।
हजुर
र त्यो उच्च शिक्षामा दिँदाखेरि त्यसमा हाम्रो के छ भने औपचारिक एजुकेसन पनि छ, अर्को त्यो तपाईँ के छ भने यो एकाडेमिक डिग्रीहरू पनि दिने र सर्टेन ट्रेनिङ कोर्सहरू पनि चलाउने भन्ने हाम्रो त्यो उसमा त छ। त्यस्ता कार्यक्रम हो हामीले तयार गरेर सञ्चालन गर्न सकेको अवस्था छैन, सर्ट कोर्सेसहरू त्यो।
हजुर
तर अब अहिले खालि के छ भने हामीले यो परम्परागत विश्वविद्यालयहरूले दिएका डिग्रीहरूलाई हामीले अहिले अनलाइन का माध्यमबाट नेपाल खुला विश्वविद्यालय दिइरहेको अवस्था छ।
हजुर
त्योभन्दा फरक ढङ्गका सर्ट टर्म ट्रेनिङहरू, अब बजार आवश्यकता अनुसारका अब कार्यक्रमहरू त्यस्ता पनि हामीले विकास गरेर अनौपचारिक ढङ्गले पनि यसलाई अगाडि बढाउनु पर्ने हो भन्ने आवश्यकता त छ।
हजुर। नेपाल खुला विश्वविद्यालय भर्खरै स्थापना भएको विश्वविद्यालय, लामो समय छैन हैन, 74 सालदेखि यसको अध्ययन सुरु गरिएको छ। अहिले पनि यो विश्वविद्यालयमा कसरी सहभागी हुने, कसरी अध्ययन गर्ने, भर्ना प्रक्रिया के हो, परीक्षा प्रणाली के हो भन्नेको धेरै विद्यार्थीहरूलाई जिज्ञासा हुन सक्छ, किनभने दूरदराजका विद्यार्थीलाई सबै अहिले पनि यसको पहुँचमा नहुन सक्नुहुन्छ हैन। त्यो व्यवहारिक कुरा गरौँ न, कसरी भर्ना हुने, यसमा कसरी सहभागी हुन सकिन्छ, कुन कुन स्तरको पढाइ हुन्छ, लेभलको पढाइ हुन्छ, बताइदिनु न।
अब यसमा नेपाल खुल्ला विश्वविद्यालयको शैक्षिक कार्यक्रममा जोडिनका लागि धेरै अप्ठ्यारो छैन। यसका लागि हामीले के छ भने विश्वविद्यालय अनुदान आयोगले अहिले नेपालमा शैक्षिक क्यालेन्डर लागू गरेको अवस्था छ हैन, र उच्च शिक्षामा शैक्षिक क्यालेन्डर लागू गरेको हुँदा त्यही क्यालेन्डर अनुसार नै हामीले अब मिट हुने किसिमले हामीले पनि भर्ना सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्दछौँ।
हजुर
त्यसकारणले त्यसको लागि हामीले भर्ना हुन चाहने विद्यार्थीहरूका लागि अब जानकारीका लागि हामीले विभिन्न सञ्चार माध्यमबाट पनि हामीले सूचनाहरू सम्प्रेषण गर्ने गरेको मैले अनुरोध गरेँ। र त्यसका साथसाथै हामीले अब विभिन्न प्रदेशहरूमा पनि अब भर्नाका अवधिमा हामीले प्रचार प्रसार सम्बन्धी कार्यक्रमहरू पनि गरेर अब त्यो क्षेत्रहरूमा गएर शिक्षक, कर्मचारी, विद्यार्थीहरू माझ पुग्ने त्यस्तो पनि कार्यक्रम छ, त्यो पनि एउटा। र त्यसका साथसाथै अर्को हाम्रो सञ्चार माध्यमबाट पनि हामीले जानकारी गराउँछौँ हैन। र अब अर्को भर्ना हुन इच्छुक विद्यार्थीहरूले नेपाल खुल्ला विश्वविद्यालयको वेबसाइटमा अनलाइनमा गएर वेबसाइटमा गएर त्यहाँ गएर जोडिन पनि सक्नुहुन्छ र हाम्रो अनलाइनकै माध्यमबाट भर्ना हुने हो। र खास गरी अब त्यो हाम्रो वेबसाइटमा गएर स्टुडेन्ट प्यानल भन्ने छ, त्यहाँ गएर क्लिक गर्यो भने त्यहाँबाट सबै कुराहरू हामीले हेर्न सकिन्छ। र अब केही समस्या भयो भने त्यहाँ हामीले सम्पर्क नम्बर दिएका हुन्छ, हाम्रो IT सँग सम्बन्धित व्यक्तिहरू हुन्छन् र सिधै आइटीसँग सम्पर्क गरेर कसरी नेपाल खुल्ला विश्वविद्यालयको सिस्टमभित्र जोडिने भन्ने कुरामा सपोर्ट त्यहाँ आइटीको व्यक्तिहरूले गर्ने गरेको मैले जानकारी गराएँ।
हजुर। त्यसको लागि प्रवेश परीक्षा दिनुपर्छ कि पर्दैन, कुन तहसम्मको पढाइ हुन्छ यसमा?
अब हामी कहाँ शैक्षिक कार्यक्रमहरूको कुरा गर्दाखेरि हाम्रो स्नातकदेखि लिएर पीएचडी सम्मका कार्यक्रमहरू छन्। खास गरी हामीसँग तीनटा फ्याकल्टीमा शैक्षिक कार्यक्रमहरू छ। त्यो तीनटा शैक्षिक संकाय अन्तर्गत अब ब्याचलरदेखि पीएचडी सम्म, अब खास गरी पीएचडीमा त दुईटा फ्याकल्टीमा मात्र कुरा प्रोग्राम छ, एउटा एजुकेसनमा र अर्को म्यानेजमेन्टमा छ, त्यसमा सीमित सिटहरू हुन्छ। तर त्यो बाहेक अरूमा हाम्रो के छ भने अब बीए छ, बीएड छ, अनि बीबीएस छ, एलएलबी देखि लिएर अब मास्टर्समा एमबीए, एमईएस, अब साइन्सतिर पनि यो जियो इन्फर्टी, एमएससी, एनआरडी, ई गभर्नेन्स, यस्ता विविध कार्यक्रम लगभग हाम्रो कति छ भने 20वटा शैक्षिक कार्यक्रम हो हामीले सञ्चालन गरिराखेका छौँ अहिले।
हजुर। यसमा धेरै विषयहरूमा प्र्याक्टिकलका कुराहरू पनि आउँछन् नि। प्र्याक्टिकल दिनुको लागि विश्वविद्यालयमा आउनुपर्छ कि अन्य वैकल्पिक व्यवस्थाहरू पनि गर्नुभएको छ, कि असहज कुराहरू पनि हुन सक्छन् यसको लागि त?
अब हामी कहाँ जस्तो प्र्याक्टिकलको कुरा गर्दाखेरि यो बीएडतिरको शैक्षिक कार्यक्रममा प्र्याक्टिकल गर्नलाई हामीले सम्बन्धित अब टिचरहरूको कुरा हो, त्यहाँ स्कुलमै हाम्रा विज्ञहरू जान्छन् र त्यहाँ ओरिएन्टेसन लिएर सम्बन्धित स्कुलमै नै प्र्याक्टिकल टिचिङ प्र्याक्टिस गर्छन्। अब त्यस्तै यो लको बारेमा एलएलबी को मुटकोटको बारेमा कुरा गर्दाखेरि यहाँ मुटकोट अभ्यास कक्षाहरू हुन्छ, यही युनिभर्सिटीमा आउनुपर्छ, त्यो एउटा कोर्स मात्र हो त्यो मुटकोटको लागि। त्यस्तै साइन्सतिर केही विषयहरूमा प्र्याक्टिकल छ, जस्तो जियो इन्फर्मेटिक भन्ने छ, यो सर्वेतिरका बढी मान्छेहरू हुन्छन्। यसका लागि हामीले त्यो नेपाल सरकारको भूमि व्यवस्था मन्त्रालयको नापी तालिम केन्द्र भनेर धुलीखेल छ, त्योसँग हामीले सम्झौता गरेका छौँ र त्यहाँ 10-15 दिनको अब यसरी प्र्याक्टिकल सम्बन्धी वर्कसप त्यहाँ चल्छ, त्यहाँ उहाँले सपोर्ट गर्नुहुन्छ र हामीले प्र्याक्टिकल त्यहाँ गराउने गर्छौँ। यसरी व्यवस्थापन गर्ने गरेको मैले अनुरोध गरेँ।
खुल्ला विश्वविद्यालय भने पनि प्र्याक्टिकल अथवा परीक्षा दिँदाखेरि चाहिँ त्यही आउनुपर्छ, परीक्षाको पनि त्यही हो।
परीक्षाको सन्दर्भमा मैले अनुरोध गर्दाखेरि यो खास गरी हामी कोभिड भन्दा पहिला पढाउने काम अनलाइनबाट हुन्थ्यो र कन्ट्याक्ट सेसनहरू र परीक्षाहरू फिजिकलै हुने व्यवस्था थियो र अब यो कोभिडको महामारी पश्चात सबै कुराहरू अनलाइनमा गइसकेका हुँदा हामीले त्यस पश्चातका सबै शैक्षिक कार्यक्रमहरूमा परीक्षा पनि कन्ट्याक्ट सेसन पनि अनलाइनकै माध्यमबाट गरिरहेछौँ र अब अहिले नै के छ भने हामीले अनलाइनकै माध्यमबाट विद्यार्थीहरूको परीक्षा लिने काम भइराखेको छ अहिलेलाई।
तुलनात्मक रूपमा महँगो छ भन्छन् नि खुल्ला विश्वविद्यालयको परीक्षा शुल्क अथवा शिक्षण शुल्क।
शिक्षण शुल्क अलि यो सरी तुलनात्मक रूपमा अलि महँगो छ भन्ने गुनासो पहिला पनि आएको थियो, तर हामी कहाँ यो तुलनात्मक रूपमा महँगो हुनुको कारण के हो भने हामीसँग जम्मा शैक्षिक यो कार्यक्रमहरू 20वटा शैक्षिक कार्यक्रमहरू छ र त्यो 20वटा शैक्षिक कार्यक्रममा धेरै जनशक्ति आवश्यक हुने हुँदा हामीसँग अब टिचिङको कुरा गर्दाखेरि जम्मा 18 जना मात्र फ्याकल्टी छ हाम्रो फुल टाइम फ्याकल्टी, युनिभर्सिटीको फुल टाइम फ्याकल्टी 18 जना, स्टाफहरू कर्मचारी 20 जना र हामीसँग आउटसोर्सिङ भनेको हामीले लगभग एक आर्थिक वर्षमा 186-87 जना जति हामीले टिचरहरूलाई बाहिरबाट हायर गर्नुपर्छ।
हजुर।
त्यो गर्दाखेरि अब हामीले बाहिरकै शिक्षकहरू जनशक्तिहरूलाई हायर गर्ने र प्रोग्रामहरू पनि सेमेस्टर सिस्टमको भएको हुँदा सबैको अब अलिक खर्चिलो जस्तो देखिएको हुँदा अब यसमा अलिक शुल्क बढी जस्तो लाग्ने हो। तर अब यसमा के छ भने विद्यार्थीहरू घरमै बसेर बेलुका अब 6 देखि 9 बजेसम्म आफ्नै घरमा बसेर पठन पाठन गर्न पाउने र समयमा परीक्षा हुने त्यस्तो व्यवस्थाले गर्दाखेरि यो धेरै तपाईँको छ नि महँगो हो जस्तो मलाई लाग्दैन यो त।
तर अफिस व्यवस्थापनदेखि लिएर कर्मचारी व्यवस्थापनका कुराहरू सबै चाहिँ भौतिक रूपमा उपस्थित नभएपछि त सबै जनशक्ति कम लाग्छ होइन, त्यो भौतिक संरचनामा त्यति चाहिँदैनन्, सस्तो हुनुपर्ने हो नि।
होइन, त्यो अलिक बुझाइ फरक रहेछ। हेर्नुहोस्, म तपाईँहरूलाई भन्छु, अनलाइन हामीले यो इक्जाम गरिरहेछौँ, अनलाइन इक्जाम जुन गरिरहेछौँ त्यो फिजिकल इक्जाम भन्दा महँगो रहेछ।
हजुर
किनभने अनलाइनमा परीक्षा हुन्छ, अनलाइनमा त्यो कापी प्रिन्ट गर्नुपर्ने, त्यसमा फेरि कोडिङ गर्नुपर्ने, त्यसलाई फेरि उही खर्च डबल खर्च भयो, अनलाइनमा पनि भयो, त्यसलाई प्रिन्ट गरेर पेपर खर्च पनि, त्यो अलिक खर्चिलो रहेछ। हामीले बुझ्दाखेरि अनलाइनमा भयो भन्ने बुझ्छौँ, तर यसो खर्चको दृष्टिकोणले क्यालकुलेसन गर्दाखेरि अलि महँगै हुने रहेछ जस्तो लाग्छ।
हजुर। विशेष सर यहाँ अर्को कुरा पनि आउँछ, जस्तै अरू विश्वविद्यालयका कुराहरू हेर्दाखेरि पेपरहरू आउट भए होइन, परीक्षा त्यति राम्रो भएन भन्ने कुरा छ। यहाँहरूको चाहिँ अनलाइनबाटै परीक्षा लिनुहुन्छ, कतिको विश्वसनीयता हुन्छ परीक्षामा?
अब यसो त हरेक कुराको यसो सकारात्मक नकारात्मक पक्ष हुन्छन्। हाम्रो अनलाइन परीक्षाका पनि केही कमी कमजोरी होलान्, केही सकारात्मक पक्ष पनि छन् र क्रमिक रूपमा हामीले नकारात्मक पक्षहरूलाई निरुत्साहित गर्दै होइन त्यसलाई व्यवस्थित गर्ने प्रयास गरिरहेछौँ।
हजुर।
प्रश्न नउठ्ने होइन, प्रश्न त अहिलेको एआईको जमानामा अब अनलाइनद्वारा परीक्षा हुँदाखेरि अब तपाईँहरूलाई थाहा छ नि, अब सबै कुराहरू अनलाइनमा माध्यमबाट कपी पेस्ट हुने, च्याट जीपीटी हुने यस्ता कुराहरू छन्। यी सबै हामीले निरुत्साहित गर्नका निमित्त हामीले अब बिस्तार बिस्तारै प्रबन्ध गर्दै अगाडि बढिराखेका छौँ।
हजुर, त्यसको लागि कस्तो व्यवस्था गर्नु भएको छ भन्दा चाहिँ विद्यार्थीले आफै चाहिँ कम्प्युटर खोलेर आफ्नैबाट दिन पाउँछ अथवा काहीँ केही त्यस्तो नियमनको व्यवस्था पनि छ भन्न खोजेको मैले?
होइन, यसो भन्दा अहिले हामी कहाँ के छ भने विद्यार्थी परीक्षा उसमा प्रवेश रुममा प्रवेश गरिसकेपछि त्यहाँ हाम्रो निरीक्षक हुन्छ, केन्द्राध्यक्ष हुन्छ, पर्यवेक्षक हुन्छ, त्यहाँ नन टिचिङ स्टाफ हुन्छ, सबैले वाच गरेर आइटीको मान्छे हुनु सबैले वाच गरेर हुन्छ र त्यसले दायाँ बायाँ गर्न पाउँदैन। उसले कहीँबाट चोरी गरेर लेख्यो भने त्यसलाई फेरि हाम्रो एउटा सिस्टम छ, टर्निटिन भन्ने हाम्रो यो बौद्धिक चोरी सम्बन्धी सफ्टवेयर छ, हामीले त्यसमा हालेर त्यसलाई टेस्ट गर्छौँ। त्यो देखियो भने हामी त्यसलाई रिजेक्ट गरिदिन्छौँ, रिस्ट्रिकेट गर्छौँ। यी यावत कुराहरू छन् नियमन गर्ने माध्यमहरू।
हजुर, यहाँले खुल्ला विश्वविद्यालयका बारेमा धेरै कुरा भन्नुभयो होइन, तर पनि यति हुँदाहुँदै पनि यसलाई पनि सुधार गर्नुपर्ने पक्ष हुन्छन्। केही भइदियो भने यो नेपाल खुल्ला विश्वविद्यालय अझै राम्रो ढंगले, सशक्त ढंगले अगाडि बढ्छ जस्तो लाग्छ यहाँलाई?
अब एउटा कुरा त मैले भन्नै पर्ने हुन्छ, विश्वविद्यालय हामी कसो छ भने एउटा ललितपुरमा एउटा भवनमा केन्द्रित भएको छौँ। विश्वविद्यालयलाई यसको क्षेत्र विस्तार गर्नु आवश्यक छ एउटा कुरा होइन। यसको जसरी प्रदेश संरचना अनुसार जाने भनेको छ, प्रदेश सबै सातवटै प्रदेशमा यसका अध्ययन केन्द्रहरू भएर देशभरिका सबैको उच्च शिक्षामा पहुँच पुर्याउने ढङ्गले हामीले काम गर्नुपर्छ जस्तो एउटा त्यो लाग्छ। र त्यसका साथसाथै सरकारले पनि अब हामीलाई सपोर्ट गर्ने, जस्तो जग्गा दिने, सानो ठिमीमा यसलाई केन्द्रीय कार्यालय रहनेछ भन्ने नेपाल सरकार क्याबिनेटले निर्णय गरेको छ। तर जग्गा सम्बन्धी अझैसम्म हामीले अब यसको निर्क्योल हुन सकेका छैन। यतातिर सरकारी पक्षबाट पनि हामीले थोरै सहयोगको अपेक्षा लिएका छौँ। र त्यसका साथसाथै हामीले विश्वविद्यालयले पनि के छ भने त्यस्तै कार्यक्रमहरूमा पनि थोरै परिवर्तन गरेर अब आवश्यकता अनुसारका शैक्षिक कार्यक्रमहरू सञ्चालन गरेर अगाडि जानुपर्ने र जनशक्तिको उचित व्यवस्थापन गर्न सक्यौँ भने अबको जमानामा भनेको अब कलेज गएर पढ्ने भन्दा घरैमा आफ्नो अनुकूल पढ्ने भनेको त्यही नेपाल खुला विजय यस्तै विश्वविद्यालयको भविष्य राम्रो छ जस्तो मलाई लाग्छ।
हजुर, हामी कुराकानीको अन्त्यमा पुगेका छौँ। खुल्ला विश्वविद्यालयबाट अध्ययन गरेका विद्यार्थीहरूका पनि केही समस्या छ, जस्तै यो एलएलबी को विषयमा पनि प्रश्न उठेको थियो, लाइसेन्स दिन पाउने नपाउने, अन्तत पछि सर्वोच्चले चाहिँ फैसला गर्यो। त्यस्ता केही प्राविधिक कुराहरू छन्, यसलाई कसरी समन्वय गरेर राख्नु भएको छ यहाँहरू?
हजुर, जस्तो एलएलबी को बारेमा हामीलाई एउटा के भयो भने बार काउन्सिलले हामीलाई हाम्रा विद्यार्थीहरूलाई बार परीक्षामा सहभागी गराउन दिएन। त्यसपछि हामी सबै संयुक्त रूपमा विश्वविद्यालय विद्यार्थी संयुक्त लागेर अब पब्लिक पनि लागेर हामी अब सम्मानित अदालतमा गयौं। अदालतले व्याख्या गरेर त्यसपछि हाम्रा विद्यार्थीहरू त्यो बार काउन्सिलमा सहभागी हुन पाए। त्यसै अर्को कुरा अब यो त्रिभुवन विश्वविद्यालयले पनि यो अनलाइनमा पढाएकाले यो के के भनेर त्यसरी इक्विभेलेन्ट नदिने एउटा पहिला अलि अप्ठ्यारो पारेको थियो र पछि आएर उहाँहरूले पनि दिनुभयो। त्यसको अलि लबिङ हामीले गर्यौं सबै संस्थागत रूपमा र विद्यार्थी एक्लै नसक्ने भएको होला हामी विश्वविद्यालयको तर्फबाट पनि त्यसलाई पहल कदम गरेर यी कुराहरू समाधान गर्दै गइरहेछौँ। र अर्को कुरा के छ भने हाम्रो बुझाइ के भने यो अनलाइन भनेर यो गलत भाष्य बनाएका छन् कि होइन, यसरी अनलाइन पढेर के हुन्छ कसो हुन्छ भन्ने त्यो होइन कि अनलाइनका माध्यमबाट पनि अब विद्यार्थीले उच्च स्तरीय गुणस्तरीय शिक्षा लिन सक्छ भन्ने हाम्रो बुझाइ छैन। जमाना अनलाइनको आइसक्यो, हरेक कुरा अनलाइन पेपरलेस भनिरहेछौँ हामी होइन, सबै कामहरू अनलाइनका माध्यमबाट गरिरहेछौँ भने पठन पाठन पनि अनलाइनका माध्यमबाट गर्न सकिन्छ भन्ने बुझाइ थोरै चेन्ज गर्नुपर्ने आवश्यकता छ।
हजुर, हुन्छ सर, समय दिनुभयो यहाँलाई धन्यवाद।
हस् हस्, धन्यवाद।
आजको कार्यक्रममा हामीले कुराकानी गर्यौं नेपाल खुल्ला विश्वविद्यालयका रजिस्ट्रार डाक्टर गोविन्द सिंह विष्टसँग। यसै कुराकानी सँगसँगै सरोकार कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक मित्र रमा अग्लेलाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।